सम्पूर्णलाई नमस्ते। म चाहिँ मगर्यामु। अनि आज चाहिँ हामी बिहान मर्निङ नै जुम्बा क्लास, हाम्रो फिटनेस जुम्बा क्लासदेखि चाहिँ म पनि आज आएको थिएँ र हामी चाहिँ अहिले कर्णाली प्रदेशकै सुन्दर नगरीय बुलबुलेमा आएका छौँ। र हामी यो बुलबुलेमा चाहिँ अब बोटिङ सुरु भएको छ 1 गतेबाट। हामी चाहिँ अब बोटमा सवारी गर्दैछौँ। मैले टिकट लिइसकेँ। टिकटको प्राइस छ जम्मा 200, मात्र 200। र अरू हाम्रो टिमहरू, जम्मू टिमहरू आइसक्नु भएको छ। अनि म चाहिँ अहिले स्पेसली हाम्रो फिटनेस जुम्बादेखि आएको छु। हाम्रो हेमन्त दाई, लक्ष्मण सुनार र हाम्रो बलमामाको प्रोसेसमा चाहिँ म यहाँ आइसकेको छु। अनि अरू चाहिँ हाम्रो महिला टिमहरू हुनुहुन्छ, जुम्बा क्लासका स्टुडेन्टहरू हुनुहुन्छ। जस उमेरमा चाहिँ उहाँहरू धेरै ठुलो हुनुहुन्छ, तर पनि जुम्बा क्लासको लागि चाहिँ उहाँहरू चाहिँ स्टुडेन्ट नै हुनुहुन्छ। सो हामी चाहिँ बुलबुले आएको छ। पछाडिको ताल चाहिँ तपाईँहरूले जति देख्नु भएको छ, यो सबै बुलबुले नै हो। यो चाहिँ एकदम राम्रो छ। अब केही वर्ष अगाडि चाहिँ एकदम फोहोर त्यो सबैले देखिरहनु भएको थियो। त्यसको लागि अब बढी कुरा नगरौँ होइन। अब त्यो जे होस् त्यसलाई चाहिँ हामीले च्यातेर फालेर सबै चिज टुक्राएर अहिले चाहिँ हामीले एकदम राम्रो कर्णाली प्रदेशको एकदम 1 नम्बरमा पर्न सफल हाम्रो बुलबुल ताललाई चाहिँ एकदम सुन्दर नगरीय बनाउँदै हामी चाहिँ अब त्यही बुलबुलेमा बोट खेल्न जाँदैछौँ। मसँग टिकट छ, अब आउनुहोस्, तपाईँहरूलाई उहाँहरूसँग इन्ट्रो गराउँछु, उहाँहरूलाई देखाउँछु जति हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो टिकट काउन्टर, यो चाहिँ हामी टिकट काट्छौँ। अनि यहाँदेखि चाहिँ जस बन्दैछ। अनि यो चाहिँ म यो टिकट काउन्टरको घरमै बसिरहेको छु। यो घर बन्दैछ, यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो घर बन्दैछ। अब यसपछि चाहिँ अब यो राम्रो बनेपछि हाम्रो काउन्टर यहीँ हुन्छ। अहिले चाहिँ हाल काम चलाउनुको लागि चाहिँ हाम्रो काउन्टर चाहिँ यहाँ छ। अब हामी चाहिँ बुलबुलेमा प्रवेश गऱ्यौँ है त। हामी चाहिँ अब भित्र बुलबुलेतिर गयौँ र मेरो भ्लग चाहिँ त्यही हुन्छ, प्रायः ढिलै हुन्छ मेरो भ्लग, पछि नै बनाउँछु। अनि यसै गरी यतापट्टि हुनुहुन्छ हाम्रो मामा, मेरो मामा अनि बलबहादुर सोती, उहाँ पनि एकजना डान्सर हुनुहुन्छ। अहिले चाहिँ उहाँ जुम्बातिर लाग्नु भएको छ। हामी अगाडि बढ्यौँ है त। हजुरहरूलाई देखाइसकेँ मैले। अनि उयो लाउनु पर्ने हो, हजुर खेल्नुहुन्न। ल एउटा त्यो नै मामा येल्लो ल्याइदिनु न मलाई। उयो अलिक फरक लाउनु पऱ्यो, म चाहिँ अलिक फरक लाउँछु तपाईँभन्दा है। टिकट लक्ष्मण है, उहाँ पनि डान्सर हुनुहुन्छ। यताबाट लगाइदिनुहोस्। किन नआउनेहरू सब हुन्छ यहाँ। अघि नै बनाउनु पर्ने छ मोबाइलमा आएर। यो यहाँ यो लगाइदिनु। ल यतापट्टि हाम्रो मामा हुनुहुन्छ। हामी चाहिँ अब बोटमा जाँदैछौँ त। बोटको लागि चाहिँ अब पौडी खेल्न त आउँछ, त्यही पनि कस्ट्युम चाहिँ लाउनु पऱ्यो। यो आफ्नो नियम कानुन हुन्छ, सेफ हुन्छ। सो अब यो पनि म यहाँ छोडिदिन्छु, यो मेरो यो एकछिन हेरिदिनु ल, म अहिले आउँछु है। ल अब हामी चाहिँ बुलबुला कर्णाली प्रदेश। यो चाहिँ बोट है त, तपाईँ दिनुहुन्छ पछाडि बोट। अनि हामी सबै जम्मू टिमहरू आइसकेका छौँ। हामी फिटनेस सेन्टरबाट सबैजना आइसकेका छौँ। अनि हामी सबै एउटै बोटमा हो, 11जना हो। एकजना। मेरो टिकट कता गयो? दिइसक्यो नि? म कता बसौँ त भन्नुहोस् त? यता बस्नु ल, हुन्छ ल। यतापट्टि चाहिँ हाम्रो जुम्बा क्लासका स्टुडेन्टहरू हुनुहुन्छ सबै टोटल, र उहाँ यता बस्नुहुन्छ, हामी चाहिँ यता बस्छौँ है। अब 11जनाभन्दा बढी चढ्न नपाइने रहेछ। सो त्यही भएर चाहिँ हामी अर्को बोटमा गयौँ। अब यसको पनि हामी इन्जोय लिन्छौँ, बुलबुलेको पनि इन्जोय लिन्छौँ। पहिलोचोटि है फेरि बुलबुलेमा, फेरि योभन्दा अगाडि त अरूमा पनि चढिरहेको छु। सो हामी यता बस्छौँ अब। हजुर, भिडियो यहाँदेखि बन्छ है, आइरहेको छ है भिडियो।
यहाँदेखि बन्छ है भिडियो।
हजुरको म पनि त्यतै बस्नुपर्ने भयो। यहाँ बस्छु ल, म यहाँ बस्छु ल। अब हामी बुलबुलेमा चाहिँ एकदम मजाले घुम्छौँ है त। अब तपाईँहरू देख्न सक्नुहुन्छ, अब पछाडिको दृश्य पनि हजुरलाई देखाउन गएँ म। यहाँ बोटमा हामी चढिसकेका छौँ। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ नेपालका झन्डा, हामी नेपाली हौँ भनेर त्यसलाई सम्झिनु पर्ला। र यतापट्टि हाम्रो ह्यान्डसम ह्यान्डसम दुईजना सरहरू हुनुहुन्छ, मिठो स्माइल, बाबा अझ थम्चेक पनि आयो सँगसँगै। धेरै धेरै धन्यवाद हजुरहरूलाई। र यतापट्टि हाम्रो चाहिँ जुम्बा क्लासका सबै स्टुडेन्ट भन्नु पर्ला होइन, त्यही त उमेरमा एजेड भए पनि अब उहाँहरू चाहिँ अहिले सिक्दै हुनुहुन्छ। सो त्यही भएर चाहिँ मैले फ्रिडम फिटनेस सेन्टरका टिमहरू हुनुहुन्छ। सो म उहाँहरूसँग चाहिँ आज बुलबुलेमा घुम्न आएको छु। अनि सबैले यदि हजुरहरूलाई जुम्बा गर्न मन छ भने, हजुरहरूलाई फिटनेस हुनु मन छ भने वीरेन्द्रनगर 8 कटकुवा मार्गमा रहेको छ। सिमताली चोकको नजिकै, इधर उधर त्यति साह्रो पनि भन्नु पर्दैन, त्यहाँनिर रहेको छ हाम्रो यो फिटनेस जुम्बा सेन्टर। तपाईँहरू यहाँ आएर जोइन हुन सक्नुहुन्छ र यतापट्टि देख्न सक्नुहुन्छ। अनि यतापट्टि हुनुहुन्छ ह्यान्डसम कुलान सरको आफ्नै भदै प्यारो दाजु हेमन्त भुसाल।
त्यसै गरी यतापट्टि अर्को भदै कुलना सरको अर्को भदै लक्ष्मण र सिद्धार्थ नृत्य कला केन्द्रका भूतपूर्व अध्यक्ष र सबै चिज खाने कोहीलाई नदिने टाइपका मान्छे पनि हुनुहुन्छ। अनि हामी चाहिँ सबैजना यहीँ छौँ र अब हाम्रो बोट सुचारू हुन आँटिसकेको छ। सो म यता बस्ने है, अगाडि टुप्पामा नबस्ने,
होइन कि त्यही भएर कि
मेरो टपमा नबस्ने, यसले यसलाई बिला बिला भन्ने भन्थेँ, म टपमा बसेर के हो।
किन मिलेन ब्यालेन्स? यहाँ चारजना बसेर मिलिरहेको थियो, त्यत्रो बसेर नमिल्ने हुन्छ?
र अहिले चाहिँ ताल चाहिँ एकदम सफा, पानी त अब त्यही हो फेरि एकदम फोहोरै, तैपनि पहिलाको उमा चाहिँ दाँजोमा चाहिँ अहिले एकदम राम्रो एकदम मिठो भएको छ ताल। जे होस् सुर्खेतले गरेर देखायो भन्नु पर्ला।
भएन भने बलु छ नि, आउन न त।
यो फुकालिदिनु पर्ने हो। ए अनि यतापट्टि हाम्रो सबै टिम हुनुहुन्छ। अनि हामी चाहिँ अब यो त्यही अब कर्णाली प्रदेशकै एकदम सौन्दर्य नगरीय बुलबुले, हाम्रो बुलबुले राम्रो बुलबुले भन्ने मुल्लाको साथ चाहिँ हामी चाहिँ बुलबुलेमा आएका छौँ।
आउनुहुन्छ त।
र हामी फिटनेसको अलिअलि क्लासहरू अघि हामीले दिएको छौँ, त्यो पनि तपाईँहरूलाई मैले देखाउँछु, त्यसको लागि चिन्ता नगर्नुहोस्। र हामी बिचमा छौँ। अनि यति क्युट क्युट एकदम ब्युटिफुल ब्युटिफुल मान्छेहरू पनि यता हुनुहुन्छ, सबैले हेरेर मनोरञ्जन लिनु होला। अनि दुईजना सँगै बस्न मिल्दैन कि, म आउँछु अहिले।
हामी गुड मर्निङ एभ्रिबडी, हामी वीरेन्द्रनगर 8 मा छौँ है, फ्रिडम फिटनेस सेन्टर।
अनि
ल जानु।
बाट हामी आइसकेका छौँ, फ्रिडम फिटनेस सेन्टरबाट हामी सबै टिम आइसकेका छौँ र हामी अब अगाडि बढ्ने क्रम जारी भइसकेको छ। यतापट्टि हाम्रो चालक हुनुहुन्छ, अब उहाँले लगभग प्लेन पनि उडाउने भन्ने निदो छ। प्लेन भन्दा पनि अब रकेटतिर जानु पर्ला। अब रकेट नचढेको धेरै भयो, रकेट चढ्न ठुलो रहर हो। यो मेरो जर्नीमा चाहिँ रकेट चाहिँ चढ्न नपाउला, अब नासा जान रहेको, मलाई कसले नासा लाग्ला र ओके बाई भन्दै हामी आइसकेको छौँ। एकदम बिस्तारै सुई सुई नघुमाएर, किनकि मोबाइल छ, मोबाइल खर्न सक्छ, महँगो हो, एपिपिएल एप्पल हो यो।
बलु सर, सर हामी कति राउन्ड हान्छौँ कि कस्तो
हजुर 4 राउन्डको लागि हामी 200 राउन्ड है।
सर? चार राउन्ड बिस्तारै हानौँ है, एक राउन्ड फेरि दुई राउन्ड, एक राउन्ड फेरि दुई राउन्ड हानौँ, एक राउन्ड हान्यो
ओके ल, हामी चाहिँ अगाडि बढिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बुलबुलेमा मजाले हामी बोटमा छौँ, बोटमा मजाले अगाडि जर्नी गरिरहेका छौँ। यतापट्टि हाम्रो दुईजना ह्यान्डसम ह्यान्डसम सर हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो मनोरञ्जन लिनुभएको छ, सँगसँगै हामीले पनि मनोरञ्जन लिएछौँ। अनि यतापट्टि हाम्रो नेपालको झन्डा फर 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 फहराउँदा जे होस् एकदम खुसी लाग्छ, एकदम गर्व लाग्छ आफ्नो नेपालको। अनि तपाईँ यता देख्न सक्नुहुन्छ बुलबुलेको ताल एकदम राम्रो, एकदम मिठो बनाइसकेको छ अहिले चाहिँ। पहिला नै उहाँहरूले लगिसक्नु थियो। अनि पहिला एकदम झार यो चराको खोर मात्रै थियो, अन्डाहरू सबै थियो, तर अहिले चाहिँ त्यो अन्डा उछ। ल हामी अगाडि बढिसकेका छौँ है गाइस। ओ तपाईँहरू देख्न सक्नुहुन्छ बोर्डमा उठ्नु मिल्छ, उठ्नु मिल्छ। यतापट्टि हुन्छ लक्ष्मण, यतापट्टि लक्ष्मण। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो बोर्ड। ओइ यदि हजुरहरूलाई डुङ्गा चढाउन मन छ, बोट चढाउन मन छ, हजुरहरू कहीँ नजानुहोस्, बुलबुले आउनुहोस्, बुलबुले है। जम्मा 200 रुपियाँ टिकट है। यतापट्टि देख्नुहोस्, कम्पिटिसन कम्पिटिसन भइसकेको छ, कम्पिटिसन कम्पिटिसन तपाईँहरू देख्न सक्नुहुन्छ, कम्पिटिसन कम्पिटिसन कसले कसलाई जित्छ तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यही हो मनोरञ्जन भनेको। मरि लानु के छ र दुई दिनको जिन्दगानीमा यसै गरी बोट खेलेर जिन्दगी बिताउनु पर्छ भन्ने छ। र हामी जुम्बाको टिम यसरी जानु भएको छ, यसरी जानु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। आहा, यो हो नि तरिका। उता चाहिँ 11जना हुनुहुन्छ, एउटा बोटमा 11जना बाहेक अरू चढाउन नमिल्दो रहेछ। 11जना पेसेन्जर र एकजना ड्राइभर गरेर 12जना, र हामी यता चाहिँ 4जना मात्रै छौँ, अनि ड्राइभर गरेर 5जना है। देख्न सक्नुहुन्छ बुलबुलेको कुरा चाहिँ।
आज तपाईँहरूको बोली आउनु भएको छ, आज अथा कमाइनु भयो।
त्योभन्दा नि सुरुमा हामीले कन्या राशि ल्यायौँ त, कन्या राशि भएपछि राम्रो छ। आहा, स्वर्गभन्दा अलिकति तलतिरको भयो, स्वर्गको आस्नु भएन, स्वर्ग त जमानामा गइसकेँ म, स्वर्गदेखि अलिक तलतिरको भयो। हजुर सिलाउनु पर्ने भयो, सुपमा सिलाउनु पर्ने भएन, ब्यालेन्स भएन भने त खसिहाल्छ नि। अब यतापट्टि हुनुहुन्छ हाम्रो ड्राइभर, आयो जाँचको ड्राइभर। यो हो नि इन्जोय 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 भनेको यो। यदि हजुरहरूलाई बोट खेल्न मन छ भने कृपया गरेर बुलबुले आइदिनु होला है त। हाम्रो बुलबुले राम्रो बुलबुले।
कमाल देखियो, कमाल देखियो, कमाल।
अनि बोट चाहिँ हामीले तिनवटा बनाएको छौँ, पहिला दुइटै थियो, अब एउटा थप्नु भएको रहेछ। सो अब एकदम खुसी लाग्यो, अझै राम्रो प्रगति गर्दै जाओस्।
आजभोलि मान्छे जहाँ पनि।
मजा आएको छैन? सानोमा पौडी खेल्न सिकेको फेरि मैले यहीँ हो है, अचम्मै पौडी खेलेँ म त, लास्टै पौडी खेलेँ म त। जोस् बुलबुलीले पौडी खेल्न सिकायो मलाई। बस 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 बस।
तपाईँ बेस्ट क्याप्टेन हो है, तपाईँ बेस्ट क्याप्टेन।
अस्ति अलि अगाडि थाहा पाइदिएको भए म फाइटरमा तपाईँलाई खेलाउँथेँ ऋतिक रोशनलाई छोडेर है।
तिनीहरूलाई पानी ख्याउँदैछ।
जुम्बा टिम एकदम खुसी हुनुभएको छ। अनि सब उहाँहरूलाई यताउता गरिदिने, अहिलेसम्म खर्च भित्र आउनेदेखि लिएर बाहिर आउनेदेखि सब खर्च मेरो छ मगरिया 12 पन्ध्रमा। के गर्नु, अलिकति राम्रो भएपछि सबैले आश गर्दा रहेछन्। सो अब उहाँहरूलाई पनि चित्त बुझाइदिनै पऱ्यो। त्यही भएर चाहिँ सबै खर्च चाहिँ मैले बिहारेको छु है, त्यो चाहिँ सबैले बुझिराख्नु पर्यो है। बोट चाहिँ अझै मजा आयो, यस रमाइलो भयो, इन्जोय भयो आजको दिन। शनिबारको दिन यसरी बित्यो, मर्निङमै यसरी बित्यो। के गर्न खोजेको होला कुन्नी, यति चाँडै नभ्याइनु पर्ने हो, कृपया गरेर मेरो भनाइ।
खेलेको यार। ए, ल,
यस आइसकेको छ, बोट आइसकेको छ, तपाईँहरू देख्नु सक्नुहुन्छ। बोट आइसकेको छ, बोट आइसकेको छ, धन्नै मोबाइल खसिन, यस बचाएँ मैले।
भिडियो बनाउनु त्यहाँबाट।
ल आउनुहोस्।
ल, तपाईँ सबैले फ्रिडम फिटनेस सेन्टर भन्ने चिज आउनु है।
रेडी।
भिडियो बनाउनु त, भिडियो गर्ने।
Video ready, 1 2 3 go. सबै आएर जुम्बा गरिदिनु होला है लास्टमा फेरि। बोटिङ कस्तो लाग्यो तपाईँहरूलाई? ठिक छ है? ल धन्यवाद हजुरहरूलाई, बोट गरिदिनु भयो अनि हामीलाई यस्तो सुविधा दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद। तर 200 रुपियाँ त्यति गएको जस्तो लाग्यो, जम्मा 4 राउन्ड रहेछ के अरे। के हो, अब हामी निस्किन्छौँ। उहाँ म्याडम चाहिँ खेल्नु भएन, उहाँ चाहिँ पानीदेखि डराउनु हुँदो रहेछ, पानीसँग पनि डराउँदो रहेछ र सँगसँगै उहाँलाई चाहिँ के रोग भन्छ भने चाहिँ पानीसँग उ गर्नुलाई के अरे थाइरोइड छ होइन, थाइरोइड पनि छ उहाँलाई। थाइरोइड भएपछि पानीबाट बच्नु पनि पऱ्यो। सो त्यही भएर उहाँ चाहिँ यसरी बच्नु भएको छ। अनि हामी चाहिँ बोट खेलेर आइसक्यौँ, सबै ग्रुपहरू हामी बोट खेलेर आइसक्यौँ। जस इन्जोय भयो आजको दिन चाहिँ, रमाइलो भयो। सबैलाई धेरै धेरै धन्यवाद यस्तो हामीलाई अफर दिनुभएकोमा, बोट खेल्न दिनुभएकोमा। यसै गरी यतापट्टि हुनुहुन्छ हाम्रो बलबहादुर सोती मामा। ल thank you सबैलाई। फेरि खेल्ने हो र अब त धेरै नखेलौँ ल। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ बिस्तारै। सरी खस्यौँ। सरी, मेरो सम्पत्ति कता होला? ल thank you हजुरहरूलाई पनि यति राम्रो सुविधा दिनुभएकोमा। अनि यो चाहिँ हाम्रो काउन्टर है, काउन्टर यता बन्दैछ। यो काउन्टर बनिसकेपछि त्यहाँभित्र हुन्छ सबै चिजहरू। अहिले चाहिँ हालचाललाई चाहिँ यसरी हामीले काम चलाइरहेको छौँ। 1 गतेबाट है, वैशाख, ए सरी, 2081, 81मा सबैलाई दसैँ लाग्यो, तर मलाई चाहिँ दशा लाग्छ। फेरि 81 साल कति सुपे छैन, 81 सालमै भन्नु नमिल्ने बडो छ, टेन्सन छ। 81मा किन 81 आयो, एकैचोटि 82 आउनु पर्ने मेरो लागि त, के गर्नु र। अनि उहाँलाई चाहिँ मैले खास, उहाँ चाहिँ ड्राइभर हुनुहुन्छ, चालक हुनुहुन्छ, उहाँलाई चाहिँ क्याप्टन अलि अगाडि थाहा पाएको भए मैले फाइटरमा ऋतिक रोशनलाई खेलाउँथेन, उहाँलाई खेलाउँथेँ। लेटै थाहा भयो, त्यही भएर सो अब नेक्स्ट टाइम फाइटर 2 बन्दैछ, त्यसमा चाहिँ हजुरलाई मैले उ गरेँ है त म। हजुर, ए उहाँ क्याप्टन हुनुहुन्छ। अब अहिले चाहिँ हाम्रो गाडीको लागि चाहिँ तपाईँ हुनुभयो क्या, सो अब उहाँहरूलाई चिन्नु, उहाँहरू पनि क्याप्टेन हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ क्याप्टेन 2मा हुनुहुन्छ, उहाँ चाहिँ थर्डमा हुनुहुन्छ। हजुर हस् ल, हामी गयौँ है त। हस् ल, पछि दिउँसो पनि आउँछु फेरि म। हस् ल, ल हामी अगाडि बढ्यौँ, अब अगाडि जान्छौँ सानो सानो क्लिप गराउँदै। अब हामी यहाँदेखि अगाडि निस्किन्छौँ। हजुर भन्नुहोस् त।
Go. 2, 3, go. Khajura ल। हामी चाहिँ फ्रिडम फिटनेस सेन्टरबाट आज चाहिँ बुलबुले आएका छौँ र हामी अब बुलबुले सबै भ्याएर अब निस्किँदैछौँ।
आउनु सबैजना।
हाम्रो अल टिम हुनुहुन्छ।
अब खाजा खान।
अनि अब चाहिँ निस्किन्छौँ।
अब हामी चिया चौतारी।
अब यहाँबाट चाहिँ हामी तपाईँहरूलाई हाम्रो फिटनेस सेन्टर कहाँ रहेछ भनेर त्यो लोकेसन पनि देखाउँछु। हाम्रो चाहिँ लोकेसन रहेको छ वडा नम्बर 8मा रहेको सिमताल चोकदेखि ओर र कटकुवा चोकदेखि ठ्याक्कै बिचको सेन्टरमा
बाटोको टर्निङ।
फ्रिडम फिटनेस सेन्टर हाम्रो फिटनेस सेन्टरको नाम रहेको छ। र हामी चाहिँ तपाईँहरूलाई अब बुलबुलेको सबै अवलोकन सब गराइसक्यो। अब हामी यहाँदेखि चाहिँ बाहिर निस्किन्छौँ। अनि यहाँदेखि बाहिर निस्केर चाहिँ उहाँसम्म कहाँबाट छ लोकेसन के कसो तपाईँहरूलाई चाहिँ देखाउनु गएँ। उतापट्टि हामी सबै टिम हुनुहुन्छ, उहाँहरू सँगसँगै अगाडि बढ्दैछु म पनि है। अनि यो बुलबुले तपाईँहरूले थाहा पाइरहनु भएको छ, देखिरहनु भएको छ, यो भित्रभित्रको लोकेसन किन देखाउनु पऱ्यो भनेर मैले चाहिँ त्यो देखाएन। अन the spot मैले सिधै गएर बोटमा गएर हजुरलाई भिडियो राखिदिएँ। अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ, निस्केको अलिकति भिडियो जोडेँ र सँगसँगै हामी चाहिँ अब फ्रिडम फिटनेस सेन्टर खजुरा हामी जान्छौँ, त्यो लोकेसन हजुरलाई देखाएँ है त। अनि हामी अल टिम चाहिँ अगाडि नै छौँ।